सामाजिक सञ्जाल र इन्टरनेट सूचना आदान प्रदानको लागि एक अत्यन्त उपयोगी माध्यम हो, तर यदि यसलाई नियम र नैतिकताको दायराभित्र रहेर प्रयोग गरिन्छ भने मात्र। इटालीबाट एउटा यस्तो घटना सार्वजनिक भएको छ जहाँ प्रधानमन्त्री जर्जिया मेलोनीको एडिट गरिएका धेरै तस्बिरहरू पोर्न वेबसाइटमा अपलोड गरिएका छन्। यस घटनालाई लिएर पुरै इटालीमा आक्रोशको माहौल छ। यसका अतिरिक्त इटालीका अन्य धेरै चर्चित महिलाहरू र विपक्षी नेत्री एली स्लाइनका पनि एडिट गरिएका तस्बिरहरू सेयर गरिएका छन्, जसले देशभरि व्यापक रोष उत्पन्न गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यी सबै आपत्तिजनक तस्बिरहरू फिका नामक वेबसाइटमा अपलोड गरिएका थिए, जसका 7 लाख भन्दा बढी सब्स्क्राइबरहरू छन्। गार्डियनको रिपोर्ट अनुसार इटालीका महिला नेत्रीहरूका यी सबै तस्बिरहरू कुनै र्याली, ओपन सोर्स, टिभी अन्तर्वार्ता वा कुनै सार्वजनिक प्लेटफर्मबाट लिएका थिए। केही तस्बिरहरू यस्ता पनि छन् जब यी महिलाहरू बिकिनी लगाएर कुनै समुद्र तटमा छुट्टी मनाइरहेका थिए। यी तस्बिरहरूलाई गलत तरिकाले जुम गरेर वेबसाइटको भिआइपी सेक्सनमा प्रदर्शित गरिएको थियो। प्रधानमन्त्री, विपक्षी नेत्री र अन्य थुप्रै प्रसिद्ध व्यक्तिहरूका यस प्रकारका तस्बिरहरूले इटालीमा फेरि पनि महिलाहरूप्रति मानिसहरूको मानसिकतामाथि बहस सुरु भएको छ। केही दिन अघि मात्रै मेटाले यस्तै अर्को खाता बन्द गरेको थियो। मिया मागोली नामको यस खातामा मानिसहरू आफ्ना पत्नीहरू र अन्य महिलाहरूका अन्तरङ्ग तस्बिरहरू सेयर गरिरहेका थिए। फिका इटालीमा महिलाको निजी अङ्गको लागि प्रयोग गरिने एक शब्द हो, तर यो शब्दलाई अनैतिक मानिन्छ किनकि यसले महिलालाई वस्तुको रूपमा प्रस्तुत गर्ने प्रयास गर्छ, जुन आफैमा लाजमर्दो हो। 2005मा लन्च भएको यो वेबसाइट पहिले नै धेरै पटक प्रश्नको घेरामा परेको थियो। हालैको घटनापछि धेरै महिला नेत्रीहरूले वेबसाइट विरुद्ध उजुरी दर्ता गराएका छन्। हाल प्रहरीले यस सम्पूर्ण मामिलाको अनुसन्धान गरिरहेको समाचारमा उल्लेख छ। यस मामिलामा प्रधानमन्त्री मेलोनी मात्र नभई उनकी बहिनी आरियाना पनि फिका काण्डको शिकार भएकी छन्। उनीहरू बाहेक इटालीकी प्रसिद्ध निर्देशक पाओला कार्टेल्सी, राजनेता भलेरिया क्याम्पाग्ना, अलेसिया मोरानी, अलेसान्द्रा मोरेट्टी र लिया क्वाटरपेलले पनि यस मामिलामा पीडित छन्। सबैले मुद्दा दर्ता गरेर कानुनी कारवाही सुरु गरेका छन्। जुलाईमा इटालीको सिनेटले एउटा विधेयकलाई अनुमोदन गरेको थियो, जसले पहिलो पटक देशको फौजदारी कानुनमा महिला हत्याको कानुनी परिभाषा समावेश गरेको थियो, जस अन्तर्गत यसका लागि आजीवन कारावासको सजायको प्रावधान गरिएको छ, जबकि पिछा गर्ने, यौन हिंसा र रिभेन्ज पोर्न जस्ता अपराधहरूका लागि सजाय बढाइएको छ।